संसारभर धनीहरू धनमाथि धन थप्दै माथि उठिरहेका छन्, गरिबहरू ऋणमाथि ऋण थप्दै तल झरिरहेका छन्। संसारभरि केही मानिसहरूले प्रशस्तै धन कमाएर माथि बढिरहेका छन्, धेरै मानिसहरूले चाहिँ चाहेको जस्तो धन कमाउन सकेका छैनन्, अझ कति त गरिबमाथि गरिब बन्दै गइरहेका छन्। हामीले यसो हेर्दाखेरि चाहिँ धनीहरूले सहजै पैसा कमाए जस्तो देखिन्छ, तर त्यसको पछाडि उनीहरूले धेरै मेहनत गरेका हुन्छन्, धेरै अध्ययन अनुसन्धान चिन्तन गरेका हुन्छन्, विशिष्ट प्रकारको आदत बनाएका हुन्छन्। आजको यो महत्त्वपूर्ण भिडियोमा म हजुरहरूलाई धनी मानिसले पैसा सम्बन्धी बनाउने 6वटा महत्त्वपूर्ण आदतको विषयमा छोटकरीमा सेयर गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामीले आसपासमा देख्छौँ केही मानिसहरूले फटाफट पैसा कमाउँदै अगाडि बढिरहेका छन्। धेरै मानिसहरू पहिलाको भन्दा नि तल खसेका छन् अथवा पहिलाको तहमा बसिरहेका छन्, डेली लाइफ चलिरहेको छ तर माथि उठेको छैन। अनि हामीले यसो हेर्दाखेरि चाहिँ ऊ त असाध्यै भाग्यमानी छ, यिनीहरू त असाध्यै भाग्यमानी छ, पैसा फटाफट कमाए, उनीहरूको बाउबाजेकै पहिला थियो त्यस कारणले सहजै भयो, हाम्रो त केही थिएन भनेर हामीले यसरी कम्पेयर गरिरहेको हुन्छौँ। वास्तवमा गहिरेर हेर्ने हो भने यो धरतीमा जति मानिसहरू धनी छन् नि, तिनीहरूले यति धेरै परिश्रम गरेका छन्, यति धेरै खोजहरू गरेका छन्, यति धेरै पढेका छन्, यति धेरै मेहनत गरेका छन्, उनीहरूको आदतै छुट्टै छ। जो मान्छेले प्रशस्तै धन कमाएको छ, जो मानिसहरू धनी छन्, उनीहरूको आदतै बिल्कुल बेग्लै छ, बिलियनियरहरूको आदतै बेग्लै छ। त खोजहरूले, अध्ययन अनुसन्धानहरूले धनीले पैसा सम्बन्धी विशिष्ट प्रकारको आदत बनाएका हुन्छन् भन्ने कुराहरू देखाएको छ। जो धनी मानिस छ उनीहरूले पैसासँग कसरी रिलेसन मेन्टेन गर्ने अथवा पैसालाई कसरी लिने, पैसा सम्बन्धीको आदत के हो त? उनीहरूको पैसा सम्बन्धीको आदत बडो शक्तिशाली र बडो स्पेसिफिक हुन्छ। आम मानिसहरू हामीहरूको पैसा सम्बन्धी केही आदतै छैन, निश्चित आदतै छैन जो जिन्दगीभरि पालन गरिरहौँ। पैसा भयो भने खुसी हुने, खर्च गर्ने, छैन भने दुखी हुने, बस्ने, गाली गर्ने, उदास हुने, छैन भन्ने कति ठाउँमा मान्छे सरापिरहेका हुन्छन्। हाम्रो अथवा आम मान्छेको पैसा सम्बन्धीको आदत बिल्कुल छैन, तर धनी मानिसहरूले पैसा सम्बन्धीको विशिष्ट आदतहरू बनाएका हुन्छन्। अब त्यो आदतलाई हामीले क्रमैशः छोटकरीमा बुझ्ने प्रयास गरौँ। धनी मानिसहरूले पैसा सम्बन्धी बनाएको पहिलो महत्त्वपूर्ण आदत भनेको ग्रेटिच्युड टु मनी अथवा कृतज्ञता। धनी मानिसहरू पैसासँग जहिले पनि कृतज्ञ हुन्छन्, बडो सम्मान गर्छन्, बडो प्रेम गर्छन्, बडो श्रद्धाले पैसाप्रति झुक्छन्, पैसालाई नमन गर्छन् हृदयबाट। उनीहरूको पहिलो ह्याबिट नै पैसाप्रतिको ग्रेटिच्युड, अभाव, धन्यवाद। हाम्रा ऋषिमुनिहरूलाई त पहिल्यै यो कुरा थाहा थियो, त्यसकारणले गड्डेस लक्ष्मीलाई धनको देवी बनाइदिनु भयो, धनको देवी भगवती देवी बनाइदिनु भयो। देवीलाई हामीले सम्मान गर्छौँ। धनलाई देवीको रूपमा मान्नु भनेको चाहिँ धनप्रति अभाव, ग्रेटिच्युड प्रकट गर्नु भने हो। त्यसकारणले धनीहरू सधैँ ग्रेटिच्युड अफर गर्छन्। आम मान्छे चाहिँ पैसाप्रति त्यति ग्रेटिच्युड भएको हामीले देख्दैनौँ। पैसा छ भने खुसी छन्, छैन भने दुखी छन्। पैसाप्रति त्यति धेरै धन्यवाद अभाव चाहिँ देखिन्न। त्यसकारणले धनी मानिसहरू चाहिँ पैसाप्रति सधैँ कृतज्ञ हुन्छन्। उनीहरू पैसाप्रति एकदमै ग्रेटिच्युड अफर गर्दै अगाडि बढ्छन्। दोस्रो धनीका पैसा सम्बन्धीका आदत चाहिँ इन्टेन्सन विथ मनी, भित्र आशय। उनीहरूको दोस्रो चाहिँ पैसाप्रतिको आशय, पैसाप्रति मलाई पैसा किन चाहेको हो, मेरो जीवनमा पैसा किन चाहेको हो भनेर त्यसमा उनीहरू 100% क्लियर हुन्छ। इन्टेन्सन विथ मनी, पैसाप्रतिको आशय, पैसा किन चाहेको, मैले किन कमाउनु पर्ने, नकमाउँदा के हुन्छ, कमाउँदा के हुन्छ, यसको बारेमा उनीहरू 100% क्लियर हुन्छन्। र उनीहरूको इन्टेन्सन के हुन्छ भने पैसाप्रति मैले पैसा कमाउँ र यो पैसाले म माथि उठौँ, मेरो देशमा, मेरो समाजमा, सिङ्गो विश्वमा म चिनिन सकौँ र मसँग भएको पैसाले मैले अरूलाई पनि सहयोग गर्न सकौँ भनेर यो दुईटा कुरामा आफूले पनि कमाउने, माथि बढ्ने र अरूको सेवा पनि गर्ने भनेर त्यसरी उनीहरूको इन्टेन्सन क्लियर हुन्छ। त आम मान्छेले चाहिँ के सोध्छ भने मसँग पैसा भए ऐस आराम गर्थेँ, उसलाई देखाउँथेँ, मौज मस्ती राम्रो राम्रो कपडाहरू लाउँथेँ, यति यति खरिद गर्थेँ, यहाँ गर्थेँ, त्यहाँ गर्थेँ भनेर यसरी भन्छौँ हामी।
त संसारमा जति पनि धनी मानिसहरू छन् यिनीहरू हेर्नुहोस् त, अहिलेको संसारको सबभन्दा धनी मान्छे एलन मस्क, उसको लय खुवाइ हेर्नुहोस्, उसको घरहरू हेर्नुहोस्। रतन टाटा केही वर्ष अगाडि बित्नुभयो, उहाँहरूको हेर्नुहोस्। त तिनीहरूको पैसा सम्बन्धीको इन्टेन्सन बडो क्लियरली त्यहाँ देखिन्छ। उनीहरूले दुइटै कुरा सोध्छन् कि यो पैसाले मेरो पनि सेवा गरोस् र मैले अरूको पनि सेवा गर्न सकौँ भनेर, त्यसमा उनीहरू 100% क्लियर हुन्छ इन्टेन्सन, आशय। अब तेस्रो उनीहरूको पैसा सम्बन्धीको आदत भनेको एफर्मेसन है। एफर्मेसन भनेको आत्मसुझाव। उनीहरूले कसरी पैसा सम्बन्धी आफ्नो आत्मसुझाव बनाइरहन्छन् भने यसो आँखा बन्द गर्छन् र उनीहरूले भित्र मनमा नै सुझाव दिन्छन् कि पैसा आइरहेको छ, पैसा आइरहेको छ, सहज सरल रूपले विधिवत रूपले पैसा आइरहेको छ, मैले पैसा कमाइरहेको छु, यसरी सोचिरहेको हुन्छन्। आज 1 रुपियाँ भयो भने फाइदा होस्, आज 2 रुपियाँ भने पनि फाइदा आउँछ, आज 1 करोड फाइदा भएको छ तैपनि भोलि अझ धेरै आउँछ। उनीहरूले त्यो सम्बन्धी आत्मसुझाव चाहिँ दिइरहन्छन् र कसरी दिन्छन् भने सहज सरल रूपले मैले दिनदिनै पैसा कमाइरहेको छु, दिनमा मात्र होइन, म राति सुतेको बेला पनि मेरो खातामा पैसा सर्र आइरहोस् भने त्यो प्रकारको आत्मसुझाव हुन्छ। तर अब आम मान्छेले चाहिँ त्यो खालको आत्मसुझाव राखेको हुँदैन है। कहीँ व्यापार गर्ने रहेछ भने उसले पैसा कमाउँदा खुसी हुन्छ, अनि पैसा भएन, नाफा भएन भने ऊ रिसाउँछ। उसको दिमागमा केही भिजुअलाइजेसन चित्रै हुँदैन। यसो दिमागमा सोचेर आज पनि आउँछ ठिकै छ, भोलि नै आउँछ, आज अलिक कमायो भने ठिकै छ, भोलि अलिक धेरै आउँछ, यो प्रकारको सुझाव चाहिँ हुँदैन। बरु उल्टै मान्छेले के सोचिरहन्छन्, मसँग त पैसै छैन, म त खत्तम भएँ, मेरो त कामै भएन, तलब पनि टाइममा आएन, बिजनेस पनि भएन, उता पार्टीलाई दिनु बाँकी छ, यता छ, असरल हुन्छ। आत्मसुझाव उनीहरूको नेगेटिभ हुन्छ। जो धनी मानिसहरू छन् उनीहरूको आत्मसुझाव चाहिँ बहुतै शक्तिशाली हुन्छ। त्यस्तै धनीका पैसा सम्बन्धीका चौथो आदत भनेको जेनरोसिटी, दान। उनीहरू डोनेसन। उनीहरूले के भन्नु ठान्छन् भने मसँग केही पैसा छ भने यसको मैले अलिअलि दान चाहिँ गर्नै पर्छ, किनकि यो अस्तित्वमा लिनेको नियम होइन, दिनेको नियम चल्छ, ल अफ गिभिङ। वृक्षहरूले हामीलाई फ्रुट्स दिन्छ, नदी नालाले पानी दिन्छ, अक्सिजन दिइरहेको छ, सारा कुराहरू आइरहेको छ, त्यो सब फ्री अफ कस्टमा हामीले आइरहेको छ, हामीलाई दिइरहेको छ नेचरले। अब धेरै मान्छे चाहिँ ल अफ टेकिङ, मैले मात्रै लिउँ, मैले मात्रै गाँठो पारेर राखौँ भनेर सोचिरहेका हुन्छन्। तर धनी मानिसहरूले चाहिँ के सोच्छन् भन्दाखेरि मसँग जति पैसा आएको छ मैले केही न केही डोनेसन दिनुपर्छ, जेनरोसिटी दान गर्नुपर्छ भनेर सोचिरहेका हुन्छन्। उनीहरूलाई थाहा छ मैले 1 रुपियाँ दान दिएँ भने मलाई 2 रुपियाँ फाइदा हुन्छ भनेर उनीहरूलाई थाहा छ। त्यस कारणले उनीहरूले पैसा, यो जो मसँग पैसा छ यो पैसाको मैले, यो पैसा मार्फत मैले अरूको पनि कल्याण गर्नुपर्छ भनेर उसले सोचिरहेको हुन्छ। तर आम मान्छेले चाहिँ के भन्छ भने मसँग पैसै छैन, मसँग पैसा भए त म दान गर्थेँ, मसँग पैसै छैन। अरे भाइ 1 रुपियाँ छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ बाटोमा माग्ने बसेको हुन्छ, 5 रुपियाँ पनि दिन सकिन्छ। त्यति भएन नि मुस्कानले, कुनै सहयोगले, आफूसँग भएको फलफुल, सागसब्जी, तरकारी, कुनै न कुनै। असली कुरा के हो भने मैले कति पैसा दान गरेँ भन्ने कुरा होइन, असली कुरा म भित्र दान गर्ने करुणा छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जसको भित्र दान गर्ने करुणा छ त त्यो मान्छे स्वतः धनी बन्दै गइ नै हाल्छ। यो अस्तित्वको नियम हो। त यो कुरालाई धनी मानिसहरूले खुब राम्रोसँग बुझेको हुन्छ। त्यस कारणले उनीहरूको पैसा सम्बन्धीको आदतमा जेनरोसिटी राखेको हुन्छन्। चाहे त्यो बिल गेट्सको कुरा गरौँ, अघि मैले भर्खर रतन टाटाको कुरा गरेँ, संसारका जति पनि धनी मानिसहरू छन् त ती धनी मानिसहरूले छुट्टै आफ्नो फाउन्डेसन बनाएर धेरै ठुलो चाहिँ उनीहरूले धन चाहिँ काम गरेको हुन्छ। नेपालमै हेरौँ, भाटभटेनीका मालिक है मिनबहादुर गुरुङजी, उहाँले चाहिँ कति दान गरिरहनु भएको छ, करोड करोडको बिल्डिङहरू बनाइदिनु भएको छ, दान गरिरहनु भएको छ। उहाँको स्टोरहरू भाटभटेनी सुपर मार्केट थपेको थपै छ, बढाए बढाइ छ। हेर्नुहोस् न दान गर्ने है। त्यस कारणले उनीहरूको एउटा अर्को जबरजस्त आदत भनेको चाहिँ के हो भने पैसा दान गर्नुपर्छ भन्ने जबरजस्त आदत हुन्छ। त्यसले उनीहरूलाई पैसामाथि पैसा थपिरहेको हुन्छ। पाँचौं नम्बरको आदत चाहिँ इन्भेस्टमेन्ट, लगानी। पैसा भन्ने कुरा बाकसमा राख्ने चिज होइन, पैसा भन्ने चाहिँ घुमिरहनुपर्छ। यो बिहानदेखि बेलुकासम्म पैसा घुम्दै गर्दा बेलुका फर्केर आउँदा दुई चार पैसा भयो भने फाइदा लिएर आउनुपर्छ भनेर उनीहरूले इन्भेस्टमेन्ट सोध्छन्। जहाँ जसरी हुन्छ त्यसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ भनेर सोध्छन्। अब आम मान्छे चाहिँ मसँग पैसा छैन नत्र म लगानी गर्थेँ भन्दै बसिरहेको हुन्छ। अहिलेको समयमा 1000 पैसा खातामा छ भने पनि इन्भेस्ट गर्न सकिन्छ सेयर मार्केटमा। 10 किता पर्दा 1000 पर्ने हो, त्यस कारणले इन्भेस्टमेन्ट गर्न सकिन्छ। हाम्रो दिमागमा के हुनु पर्यो, पैसा देखे कि यसलाई कहाँ इन्भेस्ट गर्ने होला, यो कहाँ सुरक्षित हुन्छ होला, यसले कहाँ मलाई चाहिँ नाफा दिन्छ होला भनेर दिमागमा खेलाइरहनुपर्छ। त्यस्तो आदत बनाइरहनुपर्छ र धनी मानिसहरूले त्यसलाई बनाइरहेको हुन्छन्। तर आम मान्छेले यसरी बनाएको हुँदैन। त्यस कारणले धनीको पाँचौं नम्बरको आदत चाहिँ के हो भन्दा उनीहरू सदा इन्भेस्ट गर्ने बाटो खोजिरहेका हुन्छन्, इन्भेस्ट गरिरहेका हुन्छन्। त्यस कारणले हामी नेपालमा हेरौँ त विनोद चौधरीजीको चौधरी सिजी ग्रुपको उनीहरूले केमा लगानी गरेका छन्? चाउचाउबाट सुरु भएको कुराहरू इलेक्ट्रोनिक डिभाइसदेखि लिएर के के हो के के सारा संसार भयभरको जम्मैमा लगानी गरिसक्यो। लगानी थप्दै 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 लिएर गइरहेछ र उनीहरूले सधैँ लगानी सोध्छन्। अब आम मान्छेले चाहिँ लगानी होइन कि गाँठो पारेर सिरानी पैसा हालेर राखेको हुन्छ, लगानी गर्ने तरिकै जाँदैन। खातामा 50,000 छ भने त्यसलाई फिक्स डिपोजिटमा राख्यो भने 3 महिनामा अरू 1-2 हजार पैसा आउँछ, त्यता पनि सोचे आउँदैन। त्यस कारण लगानी गर्नेको आदतै हुँदैन। पैसा भनेपछि बचत गरेर राख्ने अथवा खर्च गर्ने, यति मात्रै सोचेको हुन्छ। र अन्तिम बानी जो धनी मानिसहरूले सधैँ एडप्ट गर्छन् त्यो भनेको mindfulness to money. Mindfulness to money भनेको सजगतापूर्वक पैसालाई प्रयोग गर्ने। सारमा के भने पैसाप्रतिको सजगता। हामीहरू चाहिँ आम मान्छे चाहिँ पैसाप्रति मूर्छामा हुन्छ, पैसा भयो भने खुसी हुने, नभयो भने दुःखी हुने। अब पैसालाई कसरी सम्मान गर्ने, कसरी लगानी गर्ने, कसरी बढाउने र जिन्दगीभर कुन कुन आदत पालिरहने। हाम्रो त मैले अघि सुरुमा पनि सेयर गरेँ, हाम्रो त पैसा सम्बन्धीको सर्टेन आदतै छैन, बिल्कुलै छैन आदत। त धनी मानिसहरूको छ, उनीहरूले पैसाप्रति यति सजग बनाए हुन्छन्। हामीले कहिलेकाहीँ हेर्छौँ नि, डोनेसन माग्नु गयो भने अरबपति करोडपति छ, 2000 दियो 3000 दियो भनेर भनिरहेको हुन्छ क्या। यत्रो धेरै पैसा हुने मान्छेले 5000 मात्रै दियो भनिरहेको हुन्छ, 2000 होइन नि। त्यसो उनीहरूले यसो हेर्छन्, उनीहरूको बजेट हुन्छ, यति पैसा मैले यसलाई दिनु छ, यसलाई यति दिनु छ, यो पार्टीलाई यति दिँदा ठिकै हुन्छ भनेर उसले आफ्नो तरिकाले सोध्छ। अब हामी चाहिँ के सोच्छौँ, यो मान्छे धनवान छ, यसले धेरै पैसा दिन्छ भनेर होइन। उसको सजगता, कहाँ कसलाई कति दिने भन्ने उसको प्लानिङ हुन्छ, डोनेसनको प्लानिङ हुन्छ, सोही अनुसार उसले गर्छ। त्यस कारणले सारमा भन्दा धनी मानिसहरूको यी 6वटा आदतहरू जो मैले हजुरहरूसँग सेयर गरेँ, त यो आदत उनीहरूले बाँचुन्जेल फलो गर्छन्। हामीसँग आदत छैन, हामी पनि त्यस्तै प्रकारको स्पेसिफिक आदत बनाऊ र पैसा कमाऊ, यो जीवनमा आफ्नो पनि सेवा गरौँ, आफ्नो प्रतिभालाई, आफ्नो इज्जतलाई माथि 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 उठाउँदै लिएर जाउँ र जगतमा अरूलाई पनि हामीले सहयोग गर्न सकौँ। Thank you very much. भवतु सर्वमङ्गलम।